हेलो गुड मर्निङ दर्शक, नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियो, नयाँ भ्लगमा अनि नयाँ दिनमा। यो महिना पनि कति छिटो जान लाग्छ। आज 19 गते भइसकेको छ है, 19 20 भने भोलि 20 गते भयो। यो महिना छिट्टै जान लागिसक्यो। त्यो साथी सधैँ चाहिँ होइन, आज पनि दिनचर्याहरू सुरु गर्दैछु। मेरो चाहिँ फाइनली चाहिँ पहिला चाहिँ तेल हाल्न पनि हुन्छ होइन, अनि तेल चाहिँ म बेलुका कहिले पनि हाल्दिनँ, बेलुका हालेर राख्न भ्याउँदैन भ्याउँदिनँ। त्यसपछि बिहानै जति नै हाल्ने, किनभने बिहान माथि गएर टी गर्नु पनि पाइयो होइन, अनि घुम्न पनि पायो, एकछिन फ्रेस हुनु पनि पाइयो। अनि माथि गएर तेल सेल हालेर अनि तल झर्छु, मान्छे पाएन मान्छे पनि बोक्छु। अनि त्यही हो, बिहानको चाहिँ अझ बिहान अलिक छिटो उठ्नु पऱ्यो होइन। तल एक्सर्साइज गर्ने ठाउँ छ, एक्सर्साइज गर्ने ठाउँसम्म गएर एक्सर्साइज गरेर आएर अनि चाहिँ कामको सुरुवात गर्नु पर्ला भन्ने चाहिँ मैले धेरै सोचिरहेको, तर अलिक सकेको छैन। बिहान अलिक ढिलो उठिन्छ होइन, बेलुका नि अलिक ढिलो सुत्छु, ढिलो त सुत्दिनँ खासै म। अब त्यही हो, एक्सर्साइज गर्दाखेरि अलि यताउति गर्दाखेरि अलिकति होइन, बेलुका अलिकति फाइनली त्यही हो। अब बिस्तारै बिस्तारै हुन्छ कामको सुरुवात होइन। यो चाहिँ छरे पनि जान्छु म, छरे गएर भिडियो पनि गर्छु। अनि ल यो म चाहिँ अटो स्टार्ट गरिरहेको छु अहिले, पुरा खट्टा ठट्टा ठट्टा गरिरहेको छ साथीहरू। लो फाइनली म चाहिँ अहिले छरे आइसकेँ। तर म चाहिँ तेल हाल्ने ठाउँ आइसकेको छु होइन। तेल हाल्ने, तेल हालेर जाने। त्यो बाइक चाहिँ कसको नि सोल्टी? बोस गुरु होइन, ड्राइभर होला नि, गुरु होला। के हो यो पन्चिङ ब्याग? बालो बोरामा बालो हाल्ने जुटको बालोमा होइन। तिम्रो तस्बिरलाई छोएर आँखालाई मैले बिर्को खोलिदिइसकेँ है, 500 हालिदिनु सेन्स तारा। तिम्रो छेउछाउ लुकाउन पाऊ। कति भयो यार, 1 मिनट 50 सेकेन्ड भयो। फाइनली म चाहिँ अहिले ढिकुरे आइसकेको छु। ढिकुरे बजार आइसकेको छु। छरेबाट तेल हालेर एकछिन तेल सलक्क हालेँ, यो टक्क आयो। मैले त्यहाँ न्याउरी देखेको थिएँ, न्याउरीको कस्तो फोटो दिनु पऱ्यो होला। न्याउरी पनि पाल्दो रहेछ नि, न्याउरी हो के पाल्दो रहेछ मान्छेहरू। हाम्रो राम ए हाम्रो बटरको राम दाइले चाहिँ न्याउरी पालेको छ नि। न्याउरी ए बटरको राम दाइले न्याउरी पालेको। त्यो गाई चौध च्याख्नु भएको रहेछ नि होइन। अझै भिडियो बनाउनु पऱ्यो होइन। हिजोको अस्ति नै हामी दुईजना केटीहरू मजाले दिनभरि बसेर भिडियो बनाएर टिकटक हो कि के बनाएको भनेर त म नि बस्दिन्छु नि एकछिन, नाच्दिन्थेँ। नाच्ने कुरो त त्यही हो, नाच्नु चाहिँ आउँदैन। यसको लोगो नै कस्तो यो गानै बनाउँछु हाल्ने सिस्टम मात्रै दिएको रहेछ नि। कति घन्टा राख्ने? 20-30 मिनट्स, 20-30 मिनट। कलर चाहिँ दिएको रहेछ नि।
मेट्रोलिन कि नेट्रोलिन एउटै कलर रहेछ यो। नेट्रोलिन कलर भनेको चाहिँ कस्तो कलर हो नि? देखाउँदा चाहिँ क्या देखाउँदा हरियो देखाउँदैन। यो चाहिँ यही हो क्या सेम, यो चाहिँ पर्पल कलरै हुन्छ होइन। यो पनि कालो कालो, यो पनि यही टल्किने मात्रै हुन्छ होइन।
त्यही भने ल एउटा लैजाउँ न, झ्याप्प एउटा खतरा कलर हालौँ सर।
यो त ब्ल्याकै हो यो त के हो यो कालो हो, यो पनि कालै रहेछ।
कालो हो त्यो। उयो चाहिँ उयो
यो त भइहाल्यो।
एउटा लैजान न।
हाइड्रोजन नहालेको होला फेरि। यो मैले जमानामा हालिदियो।
जमानामा हाल्यो भने दोहोऱ्याउनु पऱ्यो नि।
पर्पल पर्पल कलर भन्छ नि, purple colour,
purple colour.
Green colour जस्तो रहेछ नि। ओके, अहिले चाहिँ मैले ढिकुरेमा चार छ। बुढाको पनि भिडियो बनाइदिउँ कि मैले? केही बोल्नु मन छ, केही भन्नु मन छ?
मेरो म
कतिको टिप मारिरहेछ,
टिप लागेको छैन, दुःख मात्रै छ।
टिप्ला। अनि त्यो त्यहाँ त्यता राख्ने हो नि त, अटो त यता भित्र राख्ने हो नि त, अनि त्यो त यता भित्रबाट पो जाने हो त। अनि त्यो तपाईँको नयाँ समिति हो कि क्या हो त्यहाँ? के तपाईँ नयाँ समिति खोल्या हो?
अहिले मोबाइल भनेर अहिले
फेदीबेसीको नयाँ समिति
फेरि टिप लगाएँ नि।
बुढा,
हजुर।
फेदीबेसीको नयाँ समिति खोल्या हो?
म यतै केमा जान्ला?
ढिकुरे बजार।
बस नि आउँछ। कहाँबाट? म यहीँ ब्याङ्कमा आएको। पार्टी फरक गरेको हँ? पार्टी फेरेको। पार्टी फेर्दै अब फेर्दै जस्तो लाग्यो मलाई। पार्टी फेर्नु पऱ्यो नि त, के गर्नु, सधैँ त्यही एउटै पार्टीमा बसेर।
चिसो पानी धारा आइसकेको छु। अहिले त पानी घटेछ त यहाँ पानी बाइकबाट खुट्टा सुट्टा धोएर म सुत्नु पऱ्यो, पुरा ह्याङओभर भयो कि यार, गरमी न गरमी। भिडियो बनाउँदै मैले जे गरे नि।
मोजा पनि फालिरहेको होरेर कता फर्काइदिन्छु नि त। फाइनली म चाहिँ अहिले कहाँ भन्छ यो बाइचौर आइसकेँ। बाइचौर, यसलाई पनि बाइचौर भन्दो रहेछ नि, बाइचौर आमचौर भन्ने यही हो। बाइचौर आइसक्यो आएन। मान्छे चाहिँ कतै छैन, यो टावर रित्तै हिँडेर पऱ्यो भएर कि म चाहिँ एकछिन बस्नु पऱ्यो भनेर रित्तै ढङ्ग ढङ्ग हिँड्नु पऱ्यो नि त। यहाँ बस्यो एकछिन बसेर भिडियो बनाउँछु।